ठाडो नफेल्दै म मेरो कविता पाठ गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ कहिलेकाहीँ। मेरो कविता यस प्रकार छ। कहिलेकाहीँ हिँड्दा हिँड्दै बाटो बिर्सिन मन लाग्छ, कहिलेकाहीँ एकान्तमा नै डुबी बस्नु मन लाग्छ। भिडदेखि टाढोभन्दा टाढो जाउँ भनी सोच्छु, भिडदेखि टाढोभन्दा टाढो जाउँ भनी सोच्छु। अहिलेसम्म जीवन भन्ने के हो सधैँ नै खोज्ने गर्दछु। आफूलाई अरूभन्दा अद्वितीय सधैँ नै ठान्छु, आफूलाई अरूभन्दा अद्वितीय सधैँ नै ठान्छु। त्यसैले होला जानी जानी आफूलाई अरूभन्दा टाढो लान्छु। फेरि कहिलेकाहीँ यसो सोच्छु किन भएँ म मानिस, फेरि कहिलेकाहीँ यसो सोच्छु किन भएँ म मानिस। त्यहाँ चाहिँ अन्तर्हृदय जहिले कराउँछिन्, आलो साह्रै बेसी जानिहालिस्। खै जसलाई पनि माया अनि हेरचाह दिन्छु, व्यवस्था नै बदलामा पाउँछु। चिन्तन मन्थन गर्छु साह्रै, आफूमा उत्तर पाउनुहुन्छ साह्रो गाह्रै। कहिलेकाहीँ हिँड्दा हिँड्दै यसो सोच्नु लान्छु, निकै परिवर्तन भइदिउँ झैँ लाग्छ। फेरि आत्माले भने जहिले नै बाँधिन्छु। यथार्थमा हेरी ल्याउँदा झसङ्ग हुन्छु। अरूलाई खुसी नपार्नु सकौला छनौट आफै खुसी भइदिन्छु। के गर्नु हजुर, मानिस हो, त्यही भएर मान्छेको विशेषता अब देखाउने भयो। कहिलेकाहीँ त लाग्छ मानसिक समस्या पो छ झैँ लाग्छ, कहिलेकाहीँ मानसिक समस्या पो छ झैँ लाग्छ। आफ्नो विचार भन्दा बेसी त यहाँ अरूकोले फरक पार्ने गर्दछ। मन बडा अचम्म छ, आफ्नो चाहिँ अटेरी गरिरहने, अरूको चाहिँ फेरि खपक्क सुनिहाल्ने। अब बरु हल जोत्ने गोरु जस्तो एकौरो एकनासो निरन्तर अघि हिँड्ने, यताउता केही नहेरी आफूलाई नै ध्यान दिने। मन भने जति नै उड्न खोजोस् जता जसो जहिले चाहिँ, मन भने जति नै उड्न खोजोस् जता जसो जहिले चाहिँ, मनले मस्तिष्कसम्म पुगाएर निश्चय हिँड्नेछु कहिलेकाहीँ, निश्चय हिँड्नेछु कहिलेकाहीँ। धन्यवाद।